प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीले अबको समय नारा जुलुसमा नबिताएर विकास निर्माणका काममा लाग्नुपर्ने बताएका छन्। गण्डकी प्रदेशको सांसदहरूसँग शुक्रबार सिंहदरबारमा अन्तर्क्रिया गर्दै उनले संविधानले केही नयाँ राजनीतिक संरचनाको व्यवस्था गरेकोले त्यसको व्यवस्थापन गर्नुपर्दा केही समस्या भएको बताए। प्रदेशको संरचना हाम्रा लागि बिल्कुलै नयाँ हो, प्रधानमन्त्री ओलीले भने, यो नयाँ अभ्यासमा अभ्यस्त हुन हामीलाई केही समय लाग्छ। उनले अघिल्लो सरकारले निर्वाचन हुनुअघि र सकिएपछि राष्ट्रिय ढुकुटीबाट जथाभावी रकम बाँडेको, विभिन्न रोग उपचारका लागि निशुल्क गर्ने भनेकोले अहिले त्यसको असर अर्थतन्त्रमा देखिएको बताए। अहिले उपचारका लागि अर्बौं रकम दावी गरेका बिलहरू आएका छन्। प्रधानमन्त्री ओलीले भने, चुनाव हारिसकेपछि सत्तामा जाने सम्भावना नभएकोले देशलाई डुबाउने गरी यस प्रकारका निर्णयहरू गरेका छन्, जसले गर्दा हाम्रो अर्थतन्त्रलाई सन्तुलनमा ल्याउन समय लाग्ने देखिन्छ। प्रधानमन्त्री ओलीले गण्डकी प्रदेशको समग्र विकासका लागि केन्द्र सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त दुई मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएकी छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार आयोजित विशेष समारोहमा उनले कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल र भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। दुवैजना नेकपाबाट प्रतिनिधि सभामा निर्वाचित हुन्। यसैगरी राष्ट्रपति भण्डारीको उपस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। अब मन्त्रिपरिषदमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित 22 मन्त्रालय, 22 मन्त्री र 3 राज्यमन्त्री भएका छन्। मन्त्रीमण्डलमा नेकपा र सङ्घीय समाजवादी फोरम नेपाल सहभागी छन्, जसमा 4 जना महिला छन्। नेपालको न्यायिक इतिहासमा पहिलो पटक प्रस्तावित प्रधान न्यायाधीशको नाम संसदले अस्वीकार गरेको छ। सर्वोच्च अदालतको 67 वर्षीय न्यायिक इतिहासमा प्रधान न्यायाधीशको नाम यसरी अस्वीकार गरिएको यो पहिलो घटना हो। शुक्रबार संसदीय सुनवाई विशेष समिति बैठकले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम अनुमोदन गर्न अस्वीकृत गर्ने निर्णय लिएको हो। मिनी संसद पनि मानिने संसदीय समितिको 2/3 सांसदले जोशीको नाम अस्वीकार गर्दा यो विवादरहित भने बन्न सकेन। सत्तामा रहेका दलका सांसदहरूले प्रधान न्यायाधीशका रूपमा जोशीलाई मान्न नसकिने निर्णय लिँदै गर्दा विपक्षीमा रहेको नेपाली कंग्रेसका सांसदहरूले भने समितिको बैठक नै बहिष्कार गरेका थिए। कंग्रेसले बैठक बहिष्कार गरेपछि बाँकी 10 जना सत्तापक्षी सांसदले जोशीको विरुद्धमा मत दिएका थिए भने जोशीको पक्षमा एक भोट पनि खसेन। सत्तारूढ दल नेकपाका 9 र सङ्घीय समाजवादी फोरमका एक सांसदले जोशीको विपक्षीमा मत हालेका हुन्। 15 संसदीय सुनवाई समितिमा राजपा नेपालबाट सदस्य रहेका लक्ष्मणलाल कर्णले ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गरेकोले मतदान गरेनन्। जोशीलाई अस्वीकृत गर्ने र स्वीकृति गर्नुपर्छ भन्ने दुवै पक्षले लिखित रूपमै मत राखेका थिए। पाकिस्तानमा तहरिक ए इन्साफ पार्टीका नेता इमरान खानले 11 अगस्तका दिन प्रधानमन्त्रीका रूपमा शपथ गर्ने जनाएको छ। शपथको मिति घोषणा भएदेखि नै भारतमा इमरान खानको शपथ समारोहमा पाकिस्तानमा को को जान सक्छ भन्ने चर्चा सुरु भएको छ। पूर्व क्रिकेटर इमरानका समकक्षीहरू भारतमा प्रशस्त छन्। भारतीय सञ्चार माध्यममा इमरानको शपथ समारोहमा सहभागी हुन सक्ने भारतीको सम्भावित सूची नै सार्वजनिक हुन थालेका छन्। भारतका पूर्व क्रिकेटर नवजोत सिंह सिद्धूले आफू इमरानको शपथ समारोहमा सहभागी हुने घोषणा गरिसकेका छन्। उनले आफूलाई निमन्त्रणा आएको दावी गर्दै पाकिस्तान जाने बताएका हुन्। तर पाकिस्तानले भने शपथ ग्रहण समारोहमा सहभागी हुन अहिलेसम्म कसैलाई पनि निमन्त्रणा नगरिएको प्रश्न पारेको छ। इमरान खानको दल तहरिक ए इन्साफले इमरान खानको शपथ समारोहमा सहभागी हुन कुनै विदेशी कलाकार वा खेलाडीलाई आमन्त्रण नगरिएको जनाएको हो। भारतीय मिडियाले लगातार जसो इमरानको शपथ समारोहमा सहभागी हुन सक्ने भारतीय कलाकार तथा खेलाडीको बारेमा समाचार सम्प्रेषण गर्न थालेपछि सो पार्टीले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो प्रष्टीकरण दिएको हो। भारतीय सञ्चार माध्यमले इमरान खानको शपथ समारोहमा पूर्व क्रिकेटर सुनिल गावस्कर, कपिल देव सिद्धू र अभिनेता आमिर खानलाई आमन्त्रण गरेको भन्दै समाचार प्रकाशन गरेपछि पाकिस्तानका तर्फबाट त्यसको खण्डन गरिएको हो। सन् 2020 को टोकियो ओलम्पिक आयोजक राष्ट्र जापानले नेपाली खेलाडीहरूलाई लामो समयसम्म सहयोग गर्ने भएको छ। जापानले ओलम्पिक सुरु हुनु अघिसम्म निरन्तर सहयोग गर्ने जनाएको हो। यो सम्बन्धमा नेपाल ओलम्पिक कमिटी र जापानको फुकुसीमा रहेको तामुरा सिटी र एथलेटिक सोसाइटीसँग सम्झौता गरेको छ।
सम्झौतामा शुक्रबार एनओसी अध्यक्ष जीवनराम श्रेष्ठ र एथलेटिक एसोसिएटका महासचिव ओकी सोको बीच हस्ताक्षर भएको छ। सम्झौता अनुसार तामुरा सिटी र एथलेटिक सोसाइटीले ओलम्पिकलाई छानिने सम्भावना भएको खेल र खेलाडीलाई प्रशिक्षणको व्यवस्था मिलाउनेछ। श्रेष्ठका अनुसार प्रशिक्षण नेपाल वा जापानमा हुन सक्नेछ। तामुरा सिटीले आर्थिक पाटो हेर्नेछ भने एथलेटले प्राविधिक पक्ष सम्हाल्नेछ। सोबारे जानकारी दिन शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा एनओसी अध्यक्ष श्रेष्ठले जापानले म्याराथनलाई बढी प्राथमिकतामा राखेको जनाउँदै सोही अनुसार नै पोटेन्सियल खेलाडीलाई पठाउने बताए। नेपालले टोकियो ओलम्पिकका लागि वाइल्ड कार्डबाट मात्रै नभएर छनौट चरण पार गरेरै खेल्ने लक्ष्य लिएको छ।